तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी खास एउटा फर्स्ट उम्मेदवारी के छ भने मैले यो वडा नम्बर 6 मा शिक्षा क्षेत्रमा विशेष पहल गरेर यहाँका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने निम्ति मेरो सबभन्दा ठुलो पहिलो पहल हुनेछ र म यो वडाको भ्रष्टाचार नियन्त्रण गर्ने निम्ति अर्को दोस्रो नम्बरको ठुलो पहल हुनेछ र तेस्रो नम्बर मैले यहाँ स्वास्थ्य क्षेत्रमा जुन पनि सेवा सुविधाहरू जनताले पाइरहेका छैनन् त्यो सेवा सुविधा जनतालाई हामीले अनुभूति हुने गरी दिलाउनेछौँ। र अर्को मेरो उम्मेदवारी किन हुनेछ भने यो यस क्षेत्रमा दोधारा चाँदनी खेलकुद क्षेत्रले चिनिएको अवस्था हो र यो खेलकुद क्षेत्रमा अहिले यहाँबाट धेरै खेलाडी उत्पादन भएका छन्, तर तिनीहरूको सही व्यवस्थापन हुन सकेको छैन। यहाँ त्यस्तो खालको स्तरीय खालको खेल मैदान छैन। त्यो खेल मैदान बनाउनु निम्ति पनि म अग्रसर भएर लागेको छु। र मेरो अर्को कुरा के छ भने व्यावसायिक कृषि प्रणालीलाई अगाडि जोड दिएको छु र व्यावसायिक कृषि प्रणालीलाई आधुनिकीकरण गरेर र यो ठाउँमा भएका कृषकहरूलाई तालिम प्राप्त गरेर अनि उहाँहरूलाई अभिमुखीकरण तालिम प्रदान गरेर र यो क्षेत्रमा कसरी व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउन सकिन्छ र त्यो कृषकबाट उत्पादन भएका सामग्रीहरू कसरी बजारीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुमा मेरो जोडतोड पहल हुनेछ। र अर्को मेरो पहल के हुनेछ भने यो गाउँघरमा रहेका खर रहेका घरहरूलाई खररहित बनाउने भन्ने अर्को योजना छ। त्यसो हुँदाखेरि यहाँ जनताका धेरै ठुला समस्याहरू छन्। ती समस्याहरूलाई हामीले हातोमालो गरेर अगाडि बढाएर अब यो हुने ठाउँमा एउटा परिवर्तन चाहिएका छन् जनताले। यो परिवर्तन गर्नको निम्ति पनि अब हामी अग्रसर भएर लागेका छौँ। आज जनताको माग छ कि यो वडामा तपाईँ वडा अध्यक्ष बनिदिनु पर्यो भने उहाँहरूको आह्वान भएको कारणले गर्दा मेरो उम्मेदवारी हो।
तपाईँले कुन हिसाबले जनताले भोट दिने र तपाईँले यो समाजको लागि, यो वडाको लागि के गर्नुभएको छ?
मैले यो समाजको लागि राजनीतिक रूपमा म लामो समय राजनीतिमा सहभागी भएको थिएँ र छु। र कुरा के छ भने मैले सत्तामा नहुँदा पनि यो जनताको लागि मैले धेरै कुराहरू गरेको छु। जस्तै दोधारा चाँदनीमा महिनाको 4 चोटि मात्र बिजुलीका बिल बुझाउँथे र यहाँ 8000 ग्राहक थिए त्यतिखेर र उनीहरूले 4 चोटि बुझाउँदाखेरि जम्मा 1500देखि 1600 ग्राहकको मात्र बिल बुझ्ने गर्थ्यो र बाँकी सबै फाइन पर्थे। र हामीले एउटा खालको फेरि समन्वय गरौँ त्यहाँको कर्मचारीहरूसँग र भन्यौँ तपाईँहरूले यो बिल किन तपाईँहरूले यो अरू जनतालाई फाइन पार्दै हुनुहुन्छ, यो निरन्तर काउन्टर सञ्चालन गर्नु भन्दाखेरि उहाँहरूले मान्नु भएन। र यहाँका जितेका जनप्रतिनिधिहरूसँग पनि फेरि म गएँ। कम्तीमा यहाँ त यो विद्युतको समस्याहरू जनतालाई कर तिर्ने कुराहरू सम्मानपूर्वक जनताले कर तिर्नुपर्छ र यत्रो यत्रो भिडको लाइन लागेर दुई दुई दिन तिन तिन दिन लाइन लागेर जनताहरूले बिजुलीको बिल बुझ्न पाउँदैनन् र यो कुराहरू ठिक भएन भन्दाखेरि उहाँहरूले के भन्नु यो त यो विद्युतको नियम हो, हामीलाई थाहा हुँदैन भन्ने कुराहरू गरिसकेपछि हामीले त्यसो हुँदैन भनेर हामीले 27 घन्टा धरना दिएका छौँ त्यो विद्युत कार्यालयको अगाडिपट्टि। र दुईवटा कर्मचारी ल्याएर थुनेपछि जिल्लाका कर्मचारीहरू आएर उहाँहरूले हामीसँग सम्झौता गरेर आज निरन्तर रूपमा काउन्टर सञ्चालन भएको छ। र अर्को कुरो यहाँ स्कुल क्षेत्रमा स्कुलमा व्यापक रूपमा फिस बढेको थियो र हामीले एउटा आन्दोलन गरेर त्यो फिसलाई कम गराएर जनताले सहज रूपमा पढ्ने वातावरण बन्न सिर्जना गरेका छौँ। अन्य धेरै कामहरू सामाजिक रूपमा कोरोनाको बेला काम गऱ्यौँ, बाढी आएको बेला काम गऱ्यौँ र सामाजिक रूपमा काम गऱ्यौँ। तर हामी राजनीतिक त्यो कुर्सीमा नपुगेको कारणले गर्दा धेरै जनताको धेरै आशा अपेक्षा हामीले पुरा गर्न नसक्यौँ होला। तर हामीलाई आशा छ योचोटि जनताले पुऱ्याउनेछौँ र जनताको आशा भरोसाको निम्ति म अगाडि बढ्नेछु र उहाँहरूको इच्छाएका कुराहरू धेरै पुरा हुनेछन् भन्ने मैले आशा लिएको छु।
वडावासीलाई के अपिल गर्न चाहनुहुन्छ?
म वडावासीलाई के अपिल गर्न चाहन्छु भने यतिखेर परिवर्तनको विषय आएको छ, परिवर्तन गर्नुपर्छ। यो 5 वर्ष केही नगर्ने अनि ओंम बस्नेतले विकास गर्न दिएन भन्ने नारा लाउने खालका यस्ता वडा अध्यक्ष अझै राख्नुभयो भने यस्ता वडा अध्यक्षले फेरि 5 वर्षमा 59 महिना चाहिँ यस आराम गर्ने, 1 महिना जनताको खुट्टा समेत छुनलाई पुग्ने खालका यस्ता खालको जनप्रतिनिधिहरूलाई बाहिर पठाउनुपर्छ र वास्तविक जनताको काम गर्ने जनप्रतिनिधिलाई अगाडि ल्याएर र जनताको काममा सरिक भएर अगाडि बढ्ने खालको जनप्रतिनिधि ल्याउनु पर्ने छ भन्ने मेरो आशा छ।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको यो मिडियाले पश्चिम आज भन्ने पनि एउटा मिडिया, राम्रो मिडिया हो। उहाँहरूले मलाई यो मेरो आफ्नो भनाइ जनतामाझ पुर्याइदिनु भएकोमा यो मिडियालाई पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।